सत्तारूढ दल नेकपाले जिल्ला तहको पार्टी एकता टुङ्गाएको छ। नेताहरूकै स्वार्थ बाँझिँदा जटिल बनेको जिल्ला तहको एकता लामो रस्साकस्सापछि आइतबार निष्कर्षमा पुगेको हो। आइतबार दिनभरिको प्रयासपछि साँझ बसेको सचिवालय बैठकले 77वटै जिल्ला तहका अध्यक्ष र सचिवको प्रस्ताव तयार पारी टुङ्गो लगाएको पार्टी प्रवक्ता नारायणकाजी श्रेष्ठले जानकारी दिए। लामो समयदेखि संगठनात्मक क्षेत्रमा एकता टुङ्गिएको थिएन। 77वटै जिल्ला कमिटिको अध्यक्ष र सचिवबारे टुङ्गो लागेको छ, उनले भने। त्यसको सूची सोमबार सार्वजनिक हुनेछ। नेकपाले केन्द्रमा पार्टी एकता गरेको भने 11 महिना भएको छ। एकताका क्रममा 77 जिल्लामध्ये 44 जिल्लाको नेतृत्व तत्कालीन एमाले र 33 जिल्लाको नेतृत्व तत्कालीन माओवादीले पाएका छन्। एमाले अध्यक्ष पाएको जिल्लामा सचिव माओवादी र माओवादीले अध्यक्ष पाएको जिल्लामा एमालेका नेता सचिव हुने सहमति भएको छ। जिल्लाका अध्यक्ष र सचिव नै दुवै पार्टीका जिल्ला अध्यक्ष प्रमुख रहने गरी नयाँ मापदण्ड बनाई एकता टुङ्गाइएको वरिष्ठ नेता झलनाथ खनालले जानकारी दिए। जुन जुन जिल्लामा एमालेलाई नेतृत्व प्राप्त भयो त्यहाँ हिजो जो निर्वाचित अध्यक्ष थिए अहिले अध्यक्ष प्राप्त हुँदा उनै अध्यक्ष हुने र सचिव पाएको ठाउँमा पनि उनै तत्कालीन अध्यक्षले सचिवको जिम्मेवारी पाउनेछन्। तत्कालीन माओवादीका हकमा पनि यही मापदण्ड लागू हुने सहमति छ, उनले भने। जनप्रतिनिधि अथवा राजकीय पदमा रहेका व्यक्तिलाई यसअघि जिल्लाको कार्यकारी पदको जिम्मेवारी नदिने भनी सचिवालयले नै बनाएको मापदण्ड भने उल्टाएको छ। जनप्रतिनिधि भए पनि नेतृत्व गर्न पाउने गरी नयाँ मापदण्ड बनेको छ। अध्यक्ष र सचिव केन्द्रले टुङ्गाए पनि सदस्यका विषयमा यसअघि नै प्रदेश कार्यदलको दिएको रिपोर्टका आधारमा प्रदेश कमिटिले तय गरे अनुसार दुई नेताहरूको भनाइ छ। अहिले टुङ्गो लगाएको जिल्ला कमिटिले 6 महिनाभित्र जिल्लाको अधिवेशन गरी नयाँ निर्वाचित कमिटी गठन गर्ने गरी संक्रमणकालीन नेतृत्व चयन गरिएको उनीहरूले बताएका छन्। जनप्रतिनिधि रहेका नेता कार्यकारी जिम्मेवारी नदिँदा एमालेभित्र अध्यक्ष केपी ओली र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षबीच असमझदारी जुटाउन हम्मे हम्मे परेको थियो। त्यसैले अर्का अध्यक्ष पुष्पकमल दाहालको प्रस्तावमा जनप्रतिनिधि भए पनि जिम्मेवारी दिने गरी नयाँ मापदण्ड बनाई नेकपाले एकता टुङ्गाएको हो। टुङ्गो लागेका जिल्ला अध्यक्ष र सचिवको सूची भने आइतबारको सचिवालय बैठकमा नेताहरूले समेत हेर्न पाएका थिएनन्। अध्यक्ष दुवैले सचिवालय बैठकमा एकता टुङ्गाउन बनाइएको मापदण्डकै आधारमा अध्यक्ष र सचिव चयन भएको भन्दै सचिवालय सदस्यलाई सूची नदेखाएको एक नेताले जानकारी दिए। नेताहरूलाई पनि उक्त सूची सोमबार नै दिइने अध्यक्ष द्वयको भनाइ छ। नेकपाले 70औं पार्टी स्थापना दिवसको अवसर पारेर सोमबार राजधानीको प्रज्ञा भवनमा दिउँसो 1 बजे विशेष कार्यक्रम आयोजना गरेको छ। कार्यक्रमबाटै जिल्ला तहको टुङ्गो लागेका अध्यक्ष र सचिवको नाम सार्वजनिक गर्ने उनीहरूको तयारी छ। कुन कुन जिल्लामा एमाले र माओवादीले नेतृत्व पाए भन्ने पनि नेताहरूले गोप्य राखेका छन्। केन्द्रीय निकायका रूपमा रहेको पोलिट ब्युरो गठनका विषयमा सचिवालय बैठकमा सामान्य छलफल भए पनि निर्णय भएको छैन। मंगलबार पुनः सचिवालय बैठक बसेर पोलिट ब्युरो गठन र केन्द्रीय सदस्यहरूको कार्यविभाजनबारे छलफल गर्ने कार्यसूची छ। केही दिनभित्रै पोलिट ब्युरो गठन हुन्छ, प्रवक्ता श्रेष्ठले भने। सँगै केन्द्रीय सदस्यहरूले पनि कार्यविभाजन हुन्छ। जनसङ्गठनको एकता र केन्द्रीय विभागका विषयमा भने नेकपामा छलफल बाँकी छ। नेकपाका 22 जनवर्गीय सङ्गठन र 32 केन्द्रीय विभाग छन्। त्यसमध्ये केही जनवर्गीय सङ्गठनको मात्र एकता भएको छ, तर युवा, विद्यार्थी, महिला, मजदुर, किसान लगायतको एकता भएको छैन। जनवर्गीय सङ्गठन एकताका लागि कार्यदलले दिएको रिपोर्टलाई पनि आधार मानेर छुट्टै मापदण्ड बनाई प्रक्रिया थालिने वरिष्ठ नेता खनालले बताए। अध्यक्ष दुवै ओली र दाहाल तथा वरिष्ठ नेता नेपाल र महासचिव विष्णु पौडेलबीच आइतबार बिहान जिल्ला तहको एकता गर्दा अवलम्ब गर्ने मापदण्डबारे सैद्धान्तिक सहमति बनेको थियो। त्यसपछि मापदण्ड अनुसारकै प्रस्ताव तयार पार्न नेता नेपाल र महासचिव पौडेललाई नेताहरूले जिम्मेवारी दिएका थिए। दुई नेताले दिनभर लगाएर तयार पारेको प्रस्तावमा दुई अध्यक्षले साँझ एक चरण छलफल गरेपछि सचिवालय बैठक बसेर प्रस्ताव अनुमोदन गरिएको थियो। अध्यक्ष दाहालले आइतबार पार्टीको प्रदेश नम्बर 3 कमिटिको एक कार्यक्रममा निश्चित विधिमा आधारित रहेर एकता प्रक्रिया टुङ्गो लागेको बताएका थिए। मान्छेको अनुहार हेरेर मूल्याङ्कन गर्ने स्थिति छैन, दाहालले भने। एउटा प्रिन्सिपलमा आधारित भएर एकता गर्यौं भने नीतिगत निर्णय गरेका छौँ, उनले भनेका छन्।